हर्क साम्पाङ नेतृत्वको श्रमसंस्कृति पार्टीको जिल्ला समिति सोलुखुम्बुमा पनि गठन भएको छ।
माटो भनेको चाहिँ नेपाली जनताको समस्याहरूको हाम्रो चुनाव चिन्ह माटो र माटोले समस्या आम जनताको तमाम समस्याहरूको विकास गर्ने बाटो पनि हो, देश विकास गर्ने बाटो पनि भएको हुनाले मैले
तत्काललाई 33 सदस्यीय तदर्थ समिति गठन गर्दै श्रमसंस्कृति पार्टीले सोलुखुम्बुमा आफ्नो संगठन निर्माणलाई औपचारिकता दिएको हो।
आज हामीले सोलुखुम्बु जिल्लाले भनौँ न एउटा नेतृत्व पाएको छ, एउटा समूह पाएको छ, एउटा टिम समिति गठन गरेको छ। त्यसमा हामीले जम्मा 33 सदस्य समिति गठन गरेका छौँ। त्यसमध्ये भाइटल पोस्ट 5वटा मेन पोस्टको चाहिँ हामीले नाम र फोन नम्बर सार्वजनिक गर्दैछौँ। जसमा हुनुहुन्छ संयोजक व्यस राई हुनुहुन्छ, उहाँको नम्बर रहेको छ 985128295। फेरि एक नम्बर एकचोटि म दोहोऱ्याउन चाहन्छु नम्बर, तपाईँले कन्ट्याक्टको लागि सहजताको लागि। बीएस राई हुनुहुन्छ संयोजक, संयोजकको नम्बर रहेको छ 985128295। त्यसै गरी सहसंयोजक हुनुहुन्छ महेश कुमार राणा मगर, उहाँको नम्बर छ 9851232033। फेरि उहाँको नम्बर म एकचोटि दोहोऱ्याउन चाहन्छु, 9851232033। त्यसै गरी हाम्रो सचिव हुनुहुन्छ दिलीप सङ्कल्प राई, उहाँको नम्बर रहेको छ 9707872909। फेरि उहाँको नम्बर 9707872909 रहेको छ। त्यसै गरी सहसचिव हुनुहुन्छ जयस ठुलुङ राई, जयस ठुलुङ राईको नम्बर रहेको छ 9816678987। उहाँको नम्बर रहेको छ 9816678987। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ 98 दीप राई हुनुहुन्छ कोषाध्यक्ष, उहाँको नम्बर रहेको छ 9810108469, 9810108469। त्यसै गरी हुनुहुन्छ कोषाध्यक्ष खेमना छिरिङ, उहाँको नम्बर यहाँ उपलब्ध भएको छैन। ठिकै, आज यति हामीले समिति गठन गरेका छौँ। त्यसको लागि एकचोटि जय श्रमसंस्कृति, जय माटो, धन्यवाद।
आज जिमी राई उत्थान समाज स्थानीय समिति सोलुखुम्बुको सभाहलमा आयोजित भेलाले तदर्थ जिल्ला समिति गठन गरेको हो। बीएस राईको संयोजकत्वमा 33 सदस्यीय तदर्थ समिति गठन गरी संगठन निर्माणको कार्य औपचारिक रूपमा नै सुरुवात भएको पार्टी केन्द्रीय सदस्य जितेन बान्तवा राईले बताउनुभयो।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि म मर्न सकौँ। म हुँ श्रमदाता। जय माटो।
आज गठित तदर्थ समितिले पालिका, वडा तथा टोल स्तरसम्म संगठन निर्माणलाई प्राथमिकता दिने जनाइएको छ। खास गरी पुराना पार्टीहरूबाट वाक्क दिक्क भएका र देशमा श्रमसंस्कृति मार्फत सकारात्मक परिवर्तन ल्याउन चाहिरहेका युवा जमातको यो पार्टीप्रति लगाव देखिएको छ। हर्क साम्पाङको विचार, सिद्धान्त र कार्यशैलीलाई मन पराउने युवाहरू सोलुखुम्बु जिल्लामा पनि प्रशस्तै रहेको आजको भेलाले पुष्टि गरेको छ। अब टोल टोलमा संगठन निर्माण गरिसकेपछि बृहत जिल्ला सभाको आयोजना गरी हर्क साम्पाङ स्वयं सोलुखुम्बु आउने बताइएको छ। पार्टीको कुनै पनि झण्डा नबनाउने, देशको झण्डालाई नै उच्च महत्त्व दिने, श्रमदानबाटै जनताका यावत समस्याको समाधान खोज्ने, स्थानीय उत्पादनको उपभोगलाई प्राथमिकता दिने, विद्यालयमा घोकन्ते विद्या होइन व्यावहारिक शिक्षा दिने र राष्ट्र र राष्ट्रियतालाई अक्षुण्ण राख्दै प्रधान ठान्ने हर्कपथको अनुयायीहरूलाई पार्टीमा जोडिन आह्वान समेत गरिएको छ। हर्कपथको शुभारम्भले सोलुखुम्बुमा पुराना पार्टीहरूको विरासत भत्काउने आकलन समेत गर्न थालिएको छ। जनताले प्रत्येक निर्वाचनमा विकल्पहरूको खोजी गरे पनि काङ्ग्रेस, एमाले र माओवादी बाहेकको उपयुक्त विकल्प फेला नपरिरहेको परिप्रेक्ष्यमा श्रमसंस्कृति पार्टी एउटा वैकल्पिक शक्तिका रूपमा सोलुखुम्बुमा उदाएको हो। यसलाई जनताको राजनीतिक चेतनासँग जोडेर राष्ट्रिय हितको पक्षमा सशक्त शक्तिका रूपमा स्थापित गर्ने आज गठित तदर्थ समितिका संयोजक बीएस राईले बताएका छन्।
रूपान्तरणको एउटा दिशामा नपुर्याइकन हामी यसबाट विचलित हुने छैनौँ र अझै पनि जिल्लाभरिका विभिन्न स्थानीय तहमा रहनुहुने साथीहरू, शुभचिन्तक हाम्रा धेरै हुनुहुन्छ, देश विदेशमा रहनुहुने शुभचिन्तक साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हामी जोड्दै यो हामीमाथि विश्वास गरेर आएको यो एउटा चाहिँ अवसरलाई हामी साँच्चीकै अवसरलाई चाहिँ रूपान्तरण गरेर यो देशको सम्भावनाको ढोका खोल्नको निम्ति हामी प्रतिबद्ध छौँ। मेरो टिमको साथीहरू प्रतिबद्ध हुनुहुन्छ र हामी अब निकट भविष्यमा नै हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष, श्रम संस्कृतिका जन्मदाता हर्क साम्पाङज्यूलाई यो जिल्लामा ल्याउनेछौँ र भव्य कार्यक्रम आयोजना गरेर यो जिल्लामा रहनुभएका सम्पूर्ण हाम्रा यो यस दलमा आस्था राख्नुहुने, विश्वास गर्नुहुने सम्पूर्ण जिल्लावासीहरूलाई जोड्दै हामी एउटा सफलताको बिन्दुसम्म नपुगिन्जेल हामी हाम्रो पाइलाहरूलाई रोक्ने छैनौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूले जसरी आज विश्वास गरेर चाहिँ हामीलाई यो साँचो हस्तान्तरण गर्नुभएको छ, यो जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ, त्यतिन्जेलसम्म हामीलाई साथ दिनुहुनेछ यहाँहरूले। जतिन्जेलसम्ममा हामी यो देशको रूपान्तरणलाई संस्थागत गर्न सक्दैनौँ त्यति बेलासम्म यहाँहरूले हामीलाई साथ दिएर अगाडि बढाउनु हुनेछ। त्यसका लागि यो टिम आज सोलुखुम्बु जिल्लामा बनेको यो तदर्थ समिति प्रतिबद्ध भएर लाग्नेछ।